दर्शकवृन्द नमस्कार। आज चाहिँ म सुनसरी जिल्ला अन्तर्गत धरान उपमहानगरपालिकाको वडा नम्बर 14 स्थित विजयपुरमा अवस्थित धार्मिक पर्यटकीय स्थल पिन्डेश्वर बाबाधामको गेट अगाडि छु। यो चाहिँ पूर्व अञ्चलको नाम चलेको मन्दिर हो। यहाँबाट चाहिँ नेपालको विभिन्न स्थानबाट चाहिँ धर्मावलम्बी आउँछ। यसका साथै इन्डियाबाट पनि धेरै भक्तजनहरू आउने गर्दछ। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म सुनसरी जिल्ला अन्तर्गत धरान उपमहानगरपालिकाको वडा नम्बर 14 विजयपुर स्थित पिन्डेश्वर बाबाधाम अगाडि गेटको अगाडि छु। यो चाहिँ धार्मिक पर्यटक स्थल हो। यहाँ चाहिँ हाम्रो नेपालको विभिन्न ठाउँबाट चाहिँ यहाँ धर्मावलम्बीहरू आउँछन् यहाँ पूजापाठ गर्नको लागि। यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ आफ्नो पिता पुर्खाहरूको चाहिँ नाममा चाहिँ विभिन्न लाखबत्तीहरू बाल्ने गर्छन्, पितृ उद्धारको काम पनि गर्ने गर्छन्, पितृको नाममा श्राद्धहरू गर्ने गर्छन्। यहाँ पण्डितहरू मार्फत यो चाहिँ भगवानको पालामा भगवान र दैत्य राक्षसहरूले चाहिँ समुद्र मन्थन गर्दाखेरि चाहिँ उत्पन्न भएको अमृतको घडा चाहिँ त्यो ठाउँमा लिएर भगवानले राखेको भन्ने किंवदन्ती छ र त्यही अनुसार चाहिँ यसलाई पिन्डेश्वर बाबा भनेर भनिन्छ। यहाँ चाहिँ हरेक वर्षमा साउन महिनामा चाहिँ प्रत्येक सोमबार चाहिँ कौशिकी नदी सप्तकोशीबाट चतरा धामबाट चाहिँ यहाँ जल लिएर चाहिँ यहाँ साउनमा चाहिँ भक्तजनहरूले पिन्डेश्वर बाबाधामलाई चढाउने गर्छ र यहाँ यसलाई चाहिँ हामी बोलबम पनि भनेर भन्ने गरिन्छ। यहाँ चाहिँ धेरै स्थानबाट नेपालको मात्र भक्तजन होइन कि इन्डियाको पनि धेरै आउँछ। इन्डियाको यो बिहारतिरको, पटनातिरको, काशीतिरको, अनि यता पूर्व पश्चिम बङ्गालतिरको, दार्जिलिङतिरको, सिक्किमतिरको, खरसाङतिरको अनि बागडोग्रातिरको भक्तजनहरू पनि यो ठाउँमा आउँछ। यो चाहिँ एकदम पूर्व अञ्चलको नाम चलेको धार्मिक पर्यटकीय स्थल हो। यानि कि यो धरानकै पर्यटकीय स्थल यो विजयपुर स्थान चाहिँ विजयपुर स्थानमा यस्तै पिन्डेश्वर बाबा धाम जस्तै अरू मन्दिरहरू पनि छन्। यसको लहरे मासतिर उत्तरपट्टि जाउँ भने दन्तकाली मन्दिर छ। दन्तकाली मन्दिरको छेउमै हाम्रो बुढा सुब्बा मन्दिर पनि छ। बुढा सुब्बाको मन्दिरदेखि मासतिर विजयपुर गढीको छेउमा चाहिँ पञ्चकन्या मन्दिर पनि छ र धरान चाहिँ एक धार्मिक पर्यटकीय स्थल पनि हो।
पिन्डेश्वर बाबा धाम की जय। पिन्डेश्वर बाबा धाम।
यो देखिँदै गएको चाहिँ पिन्डेश्वर बाबा धामभित्र देखेको मन्दिरहरू हो। यो वरिपरिको यिनीहरू सबै देखिँदै गरेकोहरू चाहिँ।
यो चाहिँ धरान स्थित यो पिन्डेश्वर मन्दिर हो। यो चाहिँ यहाँ चाहिँ साउनको महिनामा हरेक सोमबार यहाँ बोलबम पनि लाग्ने गर्छ। सप्तकोशीको जल लिएर यहाँ पिन्डेश्वर बाबा धामलाई चढाउने गर्दछ। यहाँ चाहिँ मन्दिरहरू तीर्थयात्री सरसफाइ गर्दै हुनुहुन्छ यहाँ बाबाजी। धरानको एकदम प्रख्यात नाम चलेको मन्दिर हो यो पिन्डेश्वर बाबा धाम।
यो तल्लोपट्टि देखिँदै गरेको यो कुर्सीहरू भएको ठाउँमा चाहिँ यो आश्रम छ। यहाँ चाहिँ यो पिन्डेश्वर बाबा धाममा बस्नुहुने बाबाजी माताजीहरू बस्नुहुन्छ। यो तल्लोपट्टि कुर्सीहरू देखिँदै गरेको ठाउँमा चाहिँ यो चाहिँ ठुलो भवन छ, यहाँ चाहिँ उहाँहरू बस्नुहुन्छ। यो चाहिँ मन्दिरको एकपट्टि मन्दिरको गजुर हो, यो माथि देखिँदै गरेको।
यो पिन्डेश्वर मन्दिर अगाडि चाहिँ यहाँ पोखरी छ, यहाँनिर अगाडि यो चाहिँ पिन्डेश्वर बाबा धाम मन्दिर हो। यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ आफ्नो पितृ तर्पण गर्नको लागि यहाँ आउनुहुन्छ, श्राद्ध पनि गर्नुहुन्छ। यहाँ बाहुनहरू बसेको हुन्छ, उनीहरूले यहाँ श्राद्ध गर्नुहुन्छ। हिन्दू धर्मावलम्बीहरूको श्राद्ध गर्छ यहाँ। अनि पछि साउन महिनामा चाहिँ कौशिकी नदी सप्तकोशीबाट जल लिएर यहाँ पिन्डेश्वर बाबा धामलाई चढाउने काम गर्छ यहाँ साउन महिनामा चाहिँ। नमस्कार, म चाहिँ अहिले धरान स्थित पिन्डेश्वर बाबा धाम मन्दिरमा आएको छु। यो बाबाधाम वरिपरि तपाईँलाई पिन्डेश्वर बाबा धामको मन्दिरहरू देखाउँछु, हेर्नुहोस्। पिन्डेश्वर बाबा धामको मन्दिर यस्तो छ
दर्शकवृन्द। पर गजुर देखिँदै गरेको चाहिँ मुख्य पिन्डेश्वर बाबा हो।
पर त्रिशूल देखिन्छ, त्यो त्रिशूलको पछाडि चाहिँ मेन पिन्डेश्वर बाबा धामको मन्दिर हो। त्रिशूलको पछाडि देखिँदै गरेको गजुर देखिँदैछ त्यहाँनिर चाहिँ। यो चाहिँ स्तम्भ हो, यो रुखको पछाडि देखिँदै हुन्छ, यो चाहिँ स्तम्भ हो। यो वरिपरि चाहिँ रुद्राक्षको रुखहरू छ, धेरै रुद्राक्षको रुखै रुख छ वरिपरि वरिपरि रुद्राक्षको रुखहरू। यो यहाँ चाहिँ रुद्राक्षको रुख पनि हुन्छ र रुद्राक्षहरू फल्छ। यो वरिपरि देखिँदै हुन्छ, अगाडि देखेको नै रुद्राक्षको बोट हो। घन्टी बजाउँदै दर्शन गर्दै जाँदै हुनुहुन्छ। आज चाहिँ शनिबार हो, यसै आज यहाँ निकै भिडभाड लाग्ने गर्छ शनिबार। यहाँ चाहिँ यो धरानको चाहिँ एकदम धार्मिक स्थल हो यो विजयपुर डाँडा। यहाँदेखि माथि दन्तकाली, दन्तकालीदेखि चाहिँ बुढा सुब्बा, बुढा सुब्बादेखि माथि पञ्चकन्या मन्दिर रहेको छ। यो लहरै यो दक्षिण भेगदेखि उत्तर भेग हुँदै हुँदै गयो भने त्यसरी चाहिँ लहरै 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 आधी घन्टाको हिँडेर पैदल हिँड्दाखेरि आधी घन्टा 15-20 मिनटको अन्तरालमा चाहिँ अरू अरू मन्दिरहरू पनि आउँछ दर्शकवृन्द। तपाईँको सवारी साधनबाट त 5 मिनट 10 मिनटमै अरू अरू मन्दिर पनि यो मन्दिरको वरिपरिबाट जान सकिन्छ दर्शकवृन्द। यता देखिँदै गरेको चाहिँ यो पोखरी हो, पिन्डेश्वर बाबा धामको यहाँनिर पोखरी छ। तपाईँलाई यो पोखरी पनि म देखाउँछु। पिन्डेश्वर बाबा धामको चाहिँ यो पोखरी हो। यहाँ चाहिँ हाँसहरू छ, माछाहरू पनि छ। यो चाहिँ यो पोखरीमा यहाँ जहिले पनि सुक्दैन यो पानी। यहाँ चाहिँ पानी सुक्न लाग्यो भने भरेर लगाइन्छ। यो पोखरीको पल्लोपट्टि एउटा इनार छ, त्यो इनारमा कहिले पनि पानी सुक्दैन। र पर यो बरको फेरको चाहिँ एउटा रोड छ, रोडको छ त्यो टेम्पो हिँड्दै गरेको समयमा इनार छ, त्यो इनारमा पानी कहिले पनि सुक्दै सुक्दैन। त्यहाँ इनार छ, गहिरो इनार छ। यो वरिपरि हरियो देखिने गरेको भने चाहिँ यहाँ रहेको पोखरी हो दर्शकवृन्द। अघि मैले भने चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ आफ्नो पुर्खाको श्राद्ध गर्न आउँछन्। यहाँ चाहिँ धेरै चाहिँ श्राद्ध गर्छन्। यहाँ यो पिन्डेश्वर बाबा धाममा श्राद्धको लाउने गर्छन्। यो वरिपरि श्राद्ध गर्छन्, बाहुनहरू हुन्छन्, पण्डितहरू हुन्छन् र नेपालको विभिन्न ठाउँबाट चाहिँ यो पिन्डेश्वर बाबा धामको दर्शन गर्न चाहिँ आउने गर्छन्। भने साउन महिनामा चाहिँ अघि मैले भने जस्तै यहाँ चाहिँ बोलबम मेला पनि लाग्ने गर्छ र अरू बेला चाहिँ यहाँ पूजा भइरहेको हुन्छ। यस्तै श्राद्ध गर्ने आइरहेको हुन्छ, पूजापाठ लाउने आइरहेछ, विभिन्न धार्मिक काम गर्नेहरू यहाँ आउने गर्दछ दर्शकवृन्द। यो ठाउँमा चाहिँ यो पनि धरानको एउटा प्रमुख धार्मिक स्थल पिन्डेश्वर बाबा धाम हो दर्शकवृन्द। यो हेर्नुहोस् है, अहिले मैले भने चाहिँ यहाँ चाहिँ धेरै वरिपरि रुख, दासेको रुखहरू, बरको रुखहरू र स्वामीको रुखहरू धेरै छ। स्वामीको रुखहरू पनि यता धेरै धेरै छ। स्वामीको रुखहरू यहाँ पर देखिँदैछ, यो परको स्वामीको रुख हो, स्वामी रुख देखिन्छ यहाँ पनि छ। यता अन्त पनि स्वामीको रुखहरू छ, धेरै छ स्वामीको रुखहरू। यो वरिपरि चाहिँ भक्तजनहरूलाई चाहिँ बस्ने ठाउँहरू यिनीहरू, यो देखिँदै गरेको सबै भक्तजनहरूको बस्ने ठाउँहरू यिनीहरू चाहिँ दर्शकवृन्द यिनीहरू। यो आज चाहिँ माघ महिना हो। माघ महिनामा चाहिँ अहिले धरानमा पुरा चिसो ठन्डा छ, हुस्सु लागेको छ। तैपनि भक्तजनहरू आज शनिबारको दिन भिडभाडै छ, भिडभाडै देख्नुहुन्छ तपाईँहरूले, बहुत भिडभाड छ दर्शक पनि। यो पारीबाट आउँदै गरेको चाहिँ तल भानुचोकपट्टिबाट आउँदै गरेको सडक हो। तलबाट भानुचोक हुँदै यहाँ माथि निक्लिन्छ यो पिन्डेश्वर बाबा धाममा। र यो सडक चाहिँ माथि तपाईँको दन्तकाली हुँदै बुढा सुब्बा, बुढा सुब्बादेखि माथि पाँचकन्या पञ्चकन्या मन्दिरसम्म रहेछ। तल भानुचोकदेखि आउने जानको लागि सजिलो होला। यहाँ अहिले एउटा मोटर बाइक जाँदैछ, एउटा बुलेरो पनि गइसक्यो। यो बाटो हुँदाखेरि मोटर बाइक र गाडीबाट पनि र हिँडेर पनि आउन सकिन्छ यो ठाउँमा दर्शकवृन्दहरू। विभिन्न देवदेवीहरूको भित्तामा टाँसेर फोटोहरू पनि राखेका छन् दर्शकवृन्द। हेर्नुहोस् यहाँ पछि साउन महिनामा चाहिँ बोलबम लागेको बेलामा यही ठाउँबाट चाहिँ लाइन लगाएर चाहिँ प्रवेश गराउने गर्दछ। पछि गएर यो मन्दिरभित्र यही गेटबाट छिराउँछ। र यो पर देखिँदै गरेको यो पोखरीको पल्लो छेउदेखि लाइन लागेर यो गेट भएर चाहिँ भक्तजनहरू यसमा प्रवेश गर्ने गर्छ यहाँ। यो चाहिँ साउन महिनामा, अहिले चाहिँ जताबाट पनि छिर्दा हुन्छ। साउन महिनामा चाहिँ यताबाट र माथिल्लोपट्टि दुई ठाउँपट्टिबाट आउँछ, माथि मूल गेट र यो गेटबाट भक्तजनहरू छिराउने गर्दछ पछि साउन महिनामा चाहिँ।
दर्शकबिन, यो स्थानमा चाहिँ सानो बालबालिकादेखि लिएर युवा युवती, बुढापाकाहरू, धेरै खालको भक्तजनहरू आउने गर्दछन्। यहाँ चाहिँ विशेष गरी शनिबार चाहिँ धेरै घुम्न आउँछन् धरान वरिपरिका मानिसहरू भने। यहाँ मात्रै नभएर धरान बाहिरको पनि धेरै मानिसहरू आउँछन्। यहाँ चाहिँ मैले अघि भने जस्तै यहाँ चाहिँ श्राद्ध गर्नको लागि, आफ्नो पितृ उद्धारको लागि श्राद्ध, बाहुन पण्डितहरूलाई पढाउनको लागि, आफ्नो राम्रो होस् भन्नको लागि पनि धेरै आउँछ। अघि मैले भने जस्तै भारतदेखि पनि यहाँ धेरै आउँछ। तपाईँको यो साउन महिनामा त यहाँ गेरु वस्त्र लाउने मात्रै यो बोलबमको लागि साउन महिना बढी भिडभाड हुन्छ यहाँ।
दर्शकबिन, अघिको मैले कुरा गरेको इनार यही हो। यो इनारमा चाहिँ पानी चैत वैशाखमा पनि कहिले सुक्दैन। यो इनार चाहिँ अहिले यस्तो छ, यहाँभित्र चाहिँ खोलेर पानी निकाल्ने गर्छ। यो चाहिँ कहिले पनि सुक्दैन, चिसो पानी हुन्छ। यो पिन्डेश्वर बाबाधाम परिसरमा रहेको यो चाहिँ इनार हो दर्शकवृन्द। दर्शक, म यताको गेटबाट निक्लेर म अब उता जाँदैछु। यहाँ ब्याकग्राउन्ड देख्दै हुन्छ पछाडि, हेर्नुहोस् यहाँनिर देखिन्छ, यस्तो खालको देखिन्छ दर्शकहरू।
पनि यो अगाडि देखेको चाहिँ स्वामीको रुख हो है, मैले भने जस्तै स्वामीको रुख पनि यो मन्दिर परिसरभित्र धेरै छ। यो चाहिँ पोखरी छेउमा रहेको स्वामीको रुख हो। यो बहुत ठुलो छ यो स्वामीको रुखमा। यो मन्दिरको वरिपरि घुम्ने बाटो पनि बनाएको छ, पहिले थिएन भने अचेल यो बनाएको छ। यो मन्दिरको यो पोखरीको वरिपरि घुम्न मिल्छ। यो छेउ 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 गएर घुमेर यसरी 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 तल्लो छेउ घुमेर फेरि त्यो गेटबाट फेरि मन्दिर प्रवेश गर्न सकिन्छ दर्शकबिन। यसरी उतापट्टि गएर दर्शकबिन म यताबाट एक फन्को घुमाएर फेरि यता तलतिरै जाँदैछु। यो गेटबाट म फेरि मन्दिरभित्र छिर्छु दर्शकबिन। यिनीहरू सबै मन्दिरहरू नै हो दर्शकबिन। पर देखिएको छ, त्यहाँ देखेको छ, यो सबै मेरो भएको छ, सबै मन्दिरहरू हो यो देखिँदैछ। यसको मेन गेट चाहिँ यो हो। यो माथिबाट मान्छेहरू छिर्ने गर्छ। मेन गेट पिन्डेश्वर बाबा धाममा छिर्ने मेन गेट चाहिँ यो हो। यहीँबाट छिर्ने प्रवेश गर्नुपर्छ। यो चाहिँ प्रवेशद्वार हो। ठिक चाहिँ म मन्दिरको अगाडि छु। भक्तजनहरू चाहिँ हिँड्दै हुनुहुन्छ, यो आवत जावत गर्दै हुनुहुन्छ भक्तजनहरू। तल।
दर्शक पनि यो छाताको आकार जस्तो तपाईहरुले देखिनुहुन्छ। यहाँ मुनि चाहिँ भक्तजनहरू बस्ने बेन्ची बनाएको छ। यो फलामको बेन्ची हो। यहाँ चाहिँ यो बेन्ची चाहिँ तीनवटा छ। यो माथि देखिँदै चाहिँ छाता हो। बर्खामा पानी पर्दाखेरि ओत्तिस भनेर भन्ने बनाएको। यो बेन्चीमा दुईजना बस्नु मिल्छ भने माथिल्लोपट्टिको बेन्चीमा दुईजना बस्नु मिल्छ, यतापट्टिकोमा दुईजना बस्नु मिल्छ दर्शकवृन्दहरू यो बेन्चीमा। यो भिडियो हेरिदिनु हुने सबै दर्शकवृन्दहरूलाई मुरी मुरी धन्यवाद। यो भ्लग तपाईहरुलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म।